सुजाता लामा,
उल्टो भयो नि त।
सरिता कुमारी नाथ, माया मास्के,
हो,
सेमी हाङमा लिम्बू, सिमरन राई, सजना सेङताङ, गङ्गा रोकाया, अनिसा राई, सीता रोकाया, कविता गुरुङ, सुशीला केसी, अस्मिता गुरुङ, बिर्सना चौधरी, ए भनिसकेँ मैले अघि, अनि सेनु परियार, कुसुम खतिवडा, सुक्रिया मिया, मनिषा सिंह, वर्षा ओली, पूर्णिमा राई, मिना देउवा, समीक्षा मगर। र त्यस्तै अफिसियलहरूमा हुनुहुन्छ इन्दु दुवाल, टिम म्यानेजर हुनुहुन्छ। त्यस्तै यामप्रसाद गुरुङ हेड कोच हुनुहुन्छ, चन्द्र भण्डारी एसिस्टेन्ट कोच हुनुहुन्छ। त्यस्तै मिनबहादुर बस्नेत हुनुहुन्छ जिके कोच। त्यस्तै पूर्णिमा घिसिङ फिजियोमा हुनुहुन्छ, शैलेन्द्र अधिकारी मिडिया अफिसरमा हुनुहुन्छ र राजु डङ्गोल भनेको टिम डाक्टर हुनुहुन्छ, टङ्कबहादुर गुरुङ अफिसियल हुनुहुन्छ र सफल किराँत अफिसियल हुनुहुन्छ। र उहाँलाई सम्पूर्णलाई बधाई। सफल भनिसक्यो। र अब हाम्रो राष्ट्रिय झन्डा हस्तान्तरण कार्यक्रम रहेको हुँदाखेरि टिम म्यानेजर, टिम कोच, क्याप्टनलाई चाहिँ र अफिसियलहरूलाई राष्ट्रिय झन्डा दिइदिन पनि अनुरोध गर्दै हस्तान्तरण गरिदिनु हुन हाम्रो प्रमुख अतिथि र अखिल नेपाल फुटबल सङ्घका अध्यक्षज्यू लगायत हाम्रो अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। र हाम्रो सामूहिक फोटो चाहिँ बाहिर हुने भएको हुँदाखेरि सम्पूर्ण पत्रकार साथीहरूलाई फोटोको लागि केही कष्ट गरिदिन पनि अनुरोध गर्दछु। हामी यहाँ केही ठाउँको अभावको कारणले गर्दाखेरि फोटो सेसनमा केही समस्या हुन्छ कि भनेर फोटोको लागि हामीले बाहिर अनुरोध गरिराखेका छौँ।
यहीँ हुन्छ दामी। ल,
भ्याउँदै भ्यायो पछाडि जाउँ। लामो भयो क्या, अलिक पछाडि जाउँ यार।
अलिक पछाडि पछाडि जाउँ।
हामीलाई त पुगिरह। तिम्रो पो पुग्छ त यार।
जाने टिम मात्र राख्नु पायो भने।
ए नउठाउने यार मोबाइल। एकचोटि ल यता है बिचमा। ल बस। मलाई।
को वर्ल्ड कप खेल्यो को खेलेन त्यो कुरा हुँदैन, किनभने उनीहरू 11 हो, हामी पनि 11 हो। त्यसकारण अगाडि को छ भन्ने कुरा तपाईँहरूले ध्यान नदिनुहोस्, आफूले जित्ने कुरा हो, होइन। त्यस कारणले गर्दा बहिनीहरूले जुन हिसाबले गएको साफमा तपाईँहरूको प्रदर्शन रह्यो, त्यस कारणले नेपाली महिला फुटबलमा अहिले भएका सिनियर टिम जो हामीले चाहिँ गोल्डेन टिम भन्छौँ वा गोल्डेन जेनेरेसन भन्छौँ, तपाईँहरूले गरेको प्रदर्शनले ब्याकअप टिम पनि त्यो गोल्डेन जेनेरेसन वा सिनियर दिदीहरूलाई राम्ररी ब्याकअप गर्न सक्ने टिमको रूपमा तपाईँहरूलाई हामी सबै नेपालीले देख्यौँ। त्यसकारण सेकेन्ड हुनु भनेको नराम्रो होइन, हामी सेकेन्ड भएको हो। हामीलाई चाहिँ फर्स्ट मेडल फर्स्ट सिल्ड चाहिरहेको छ, हामी विनर हुन सकिरहेको छैनौँ। र यसको मतलब फेरि हामी चाहिँ हिंताबोध गर्नुपर्ने बहिनीहरूले टिमले त्यस्तो चाहिँ होइन। हामीले एकदम राम्रो इम्प्रुभ गऱ्यौँ। हामीले यही उमेर समूहको र भुटानको बिचमा यहीँ रङ्गशालामा फ्रेन्डली म्याच खेलेका थियौँ। भुटानसँग हामी 2-2 भएका थियौँ, 1-1 भएका थियौँ, ड्र खेलेका थियौँ। तनाव भएको थियो त्यति बेला। तर सबै रिजल्टहरू नेगेटिभ हुँदैन रहेछ नि। त्यसपछि हामीले तपाईँहरूले सोच्नुभयो, कोचले सोच्नुभयो, हामीले सोच्यौँ, अध्यक्षले सोच्नुभयो, के हो, हामी अलिक मेहनत गऱ्यौँ। र तपाईँले फेरि अहिले साथमा हेर्नु भने त आकाश जमिनको फरक तपाईँहरूको प्रदर्शन छ। भनेपछि बङ्गलादेशबाट हामीले धेरै कुरा त सिक्यौँ। त्यस कारणले गर्दा फुटबलमा नै हुने हो नि त गोल, स्पोर्ट्स हो कि हार हुन्छ कि जित हुन्छ, त्यो त निश्चित छ। त्यस कारणले गर्दा त्यो कुरा।
नेपाली महिला फुटबलको भविष्य मात्रै नभएर वर्तमान पनि हो भनेर जुन कुराहरू आइरहेछ, पक्कै पनि तपाईँहरू नेपाली महिला फुटबलको एउटा वर्तमान र भविष्यको एउटा दह्रो हाम्रो आशा र विश्वास हो। म अहिले तपाईँहरूलाई भन्नुपर्ने केही छैन, यति मात्रै एक दुईवटा कुरा के भन्छु भने यो टिम क्याम्प भएकोले गर्दाखेरि टिम भावना हुनु पर्यो। पछाडिको के अरे, तिम्रो नाम के अरे? सेकेन्ड पूर्णिमा त यताको हो कि तिम्रो भनेको चाहिँ? अनिसा, सुन है, तिमी गफ गर्दै थियौ र भनेको। खेल्दा त 90 मिनट्समा त हुनै पर्यो, अरू बेला पनि हुनु पर्यो। होइन, अरू बेला पनि टिममा एउटा एक भावना, मिलेर खेल्ने भावना, जित्ने भावना, जित्ने उद्देश्य, होइन।
संयोगले होला सेड्युल पनि त्यस्तै थियो। बङ्गलादेश र नेपालको समय पनि नजिक उस्तै उस्तै भएको कारणले साँझको समय नै साउथ एसियन U20 जो च्याम्पियनसिप भएको थियो महिलाको, मैले युट्युबमा मोबाइलमा राम्ररी धेरै खेलहरू हेर्ने अवसर पाएको छु र मैले हेरेको छु। यो खेल हेरिसकेपछि यो टिमसँग भेट्न निकै भित्रैदेखि चाहिँ मन लागिराखेको थियो। मैले अघि धेरै पर भित्रभित्र पनि निहालेर हेरिरहेको थिएँ अनुहारहरू जुन स्क्रिनमा देखेको थिएँ मैले। स्वाभाविक रूपले U20 एउटा इमर्जिङ टिम पनि रहेको र एउटा नयाँ टिम, नेसनल टिममा भएको, सिनियर टिममा भएको त धेरै चिन्थे, धेरैचोटि उठबस भयो। तर जुनियर U20को टिममा भएको खेलाडीहरू नजिकबाट चाहिँ चिन्ने अवसर थिएन, तर स्क्रिनमा हेरेको अनुहारहरूलाई भेट्न पाए हुन्थ्यो भन्ने भएको थियो। यो भेटको अवसर जुराइदिनु भयो तपाईँहरूलाई अर्को प्रतियोगिताको बिदाईको क्रममा। म एन्फालाई पनि धन्यवाद दिन चाहन्छु र खेलाडीहरूले जे उत्कृष्टता प्रदर्शन गर्नुभएको छ, एउटा नेपाली खेलकुदको भविष्य त छँदैछ, वर्तमान पनि तपाईँहरूले प्रमाणित गरिदिनु भएको छ। त्यो उज्यालो, त्यो शानदार प्रस्तुतिप्रति चाहिँ म सम्पूर्ण टिमलाई चाहिँ म बधाई दिन चाहन्छु। प्रशिक्षक धेरै मिहिनेत गर्नुभएको छ, तपाईँहरूले लामो तयारी गरेर आफ्नो खालको एउटा तयारी मिहिनेत गर्नुभएको छ। टिमलाई स्ट्राटेजी बनाउने कुरामा, कसरी खेलाउने, कसरी प्रस्तुत गराउने कुरामा खेलाडीहरूले उत्तिकै मिहिनेत गरेर खेलेको छ। र मैले त्यो सबै धेरै जस्तो खेलहरू मैले हेरेको छु, सबै त म भन्दिनँ, धेरै खेलहरू मैले हेरेको छु।
त्यो अवसर मैले प्राप्त गरेँ र मलाई के विश्वास दिलायो भने अहिले नेपाल फुटबलमा, खास गरेर फुटबलमा महिला फुटबल टिम सिनियर टिमले जे उचाइ लिँदै गइराखेको छ त्यो उचाइ पछाडि इन अफ the डेमा कुनै पनि खेलाडी सधैँका लागि खेलाडी बन्न सक्दैन, ऊ पूर्व हुनैपर्छ, ऊ रिटायर हुनैपर्छ। त्यसपछि नेक्स्ट को होला, कसरी हुँदैछ भन्ने एउटा क्वेसन भित्रभित्र लागिराखेको थियो। त्यसलाई चाहिँ एउटा राम्रोसँग छ, हामी तयारी छौँ, ढोकामै छौँ, हामी छिर्नको लागि रेडी अवस्थामा छौँ भनेर चाहिँ एउटा खुट्टा उचालेर सिनियर टिमका निमित्त पनि चाहिँ तपाईँहरूले आफूलाई तयारी गरेको टिमको रूपमा, एकदमै राम्रो टिमको रूपमा, राम्रो प्लेयरको रूपमा, निकै पोटेन्सियल प्लेयरको रूपमा मलाई चाहिँ लाग्यो त्यो खेल हेरेर। त्यसले मलाई खुसी पनि भयो, एउटा ढुक्कता पनि भयो कि रहेछ होइन, टिम रहेछ, तयारी छ भन्ने पनि लाग्यो। र पछिल्लो समयमा खास गरिकन उमेर समूहगत प्रतियोगितालाई जुन प्राथमिकता दिँदै आएको छ एन्फाले, यो निकै राम्रो काम गर्नुभएको छ। सधैँभरि हामी भन्ने गर्छौँ, सधैँभरि भन्ने गर्छौँ, सबैले भाषामा भन्ने गर्छ उमेर समूहगत प्रतियोगिताको महत्त्व छ, यसैले भोलि नेसनल टिममा चाहिँ स्थान बनाउने हो, राम्रो प्लेयरहरू तलदेखि नै परिपक्व भएर आउने हो, प्रोफेसनल भएर आउने हो, हामी सबै भन्छौँ। तर हामी के गर्छौँ भन्ने कुरा हो। त्यो कामलाई कार्यान्वयन गर्ने कुरामा जुन प्राथमिकता दिँदै आएको छ, म एन्फाको यो कामको प्रशंसा गर्न चाहन्छु। र सिनियर अहिलेको एन्फाको पदाधिकारीले यो टिमले भोलि यो प्रतियोगिता आयोजना गरेर उमेर समूहगत अन्तर्राष्ट्रिय रूपमा पनि सहभागिता एकपछि अर्को जनाउँदै पठाउँदै गर्ल्स बोइज दुइटैमा जे खालको एउटा निरन्तर रूपले डोमेस्टिक टुर्नामेन्ट र इन्टरनेसनल पार्टिसिपेट एक्सपोजर दुइटै जे गर्दै आइराखेको छ, त्यसप्रति चाहिँ म सङ्घको यो कामको प्रशंसा नै गर्न चाहन्छु। निकै राम्रो काम गर्नुभएको छ। त्यस कारणले तपाईँले पक्कै पनि यति धेरै राम्रो खेल मैले हेरेको जति सबै खेलहरू तपाईँको राम्रो थियो, उपविजेता हुनुभयो एउटा कुरा होला, तर तपाईँले राम्रो खेल्नुभएको थियो, भर्खरै खेलिएको खेल निकै राम्रो खेल खेलेको कारणले अब राम्रो खेल्नुहुन्छ भन्ने कुरा त चाहिँ ढुक्क हुन सकिने भइहाल्यो। त्यस कारणले राम्रो पक्कै खेल्नुहुनेछ। फेरि पनि म तपाईँहरूलाई स्क्रिनबाट भए पनि तपाईँहरूको साथै म हुनेछु, सँगै हुनेछु, हेरिराखेको हुनेछु। तपाईँको गोडा, तपाईँको मुभमेन्ट, तपाईँको एक्सप्रेसन, तपाईँको सबै कुराहरूलाई नजिकबाट निहालिराखेको हुन्छु र त्यहीँबाट चाहिँ मैले तपाईँहरूको साथमै उभिने चाहिँ कुनै एउटा प्रतिबद्धता स्क्रिनबाट भए पनि हेरेर धेरै यो प्रतियोगितामा तपाईँहरूलाई राम्रो प्रदर्शन गर्नका लागि म शुभकामना दिन चाहन्छु। र मैले फेरि पनि भने, नेपाली महिला फुटबलको भविष्य एउटा स्थान आज राष्ट्रिय टिमले जुन उचाइ लिएको छ महिला फुटबल अहिलेको सिनियर टिमले, त्यो उचाइलाई निरन्तरता मात्र होइन नयाँ उचाइमा पुर्याउनका लागि त्यो जिम्मेवारी त्यो काँधमा बोकेर अगाडि बढेको U20 team हो। किनभने तपाईँहरू अब धेरै पर छैन, नजिकै। तपाईँहरूलाई आफ्नो उत्कृष्ट प्रदर्शनसँगै क्वालिफायरका लागि म शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु।
त्यो समस्यालाई परिपूर्ति गर्नलाई चाहिँ त्यसमा चाहिँ धेरै होमवर्क गरेँ र गोलकिपरको पनि अलिकति कमजोर देखेको हुँदाखेरि गोलकिपरलाई पनि गोलकिपर कोचलाई चाहिँ यो तरिकाले गोल खाएको हेर्नुहोस्, अनि त्यसमा चाहिँ धेरै ध्यान दिएर चाहिँ काम गर्नुहोस् भनेर चाहिँ लगाएको छु।
तपाईँको कन्सिस्टेन्ट टिममा पनि चेन्ज भएको छ अलिकति, होइन? नयाँ प्रशिक्षक, सहायक प्रशिक्षक आउनुभएको छ, त्यसले के टिममा हजुरलाई अलिकति सहज अथवा त्यस्तो गाह्रो चाहिँ केही भएको छ कि?
यसमा चाहिँ सहज रूपमा के सहज भएको छ भन्नाले उहाँ चाहिँ महिला परेको हुनाले महिला केसमा चाहिँ उहाँले चाहिँ मैले जुन डिमान्ड सोचेको हुन्छु त्यो डिमान्ड चाहिँ त्यो महिला कोचले चाहिँ बुझ्दो रहेछ, यतिको डिमान्ड गर्नु हुँदैन अहिलेको नानीहरूलाई भन्ने बुझ्दो रहेछ। त्यसले गर्दा अलिक सहज चाहिँ मलाई त्यसमा चाहिँ भएको छ।
जस्तो अब तपाईँले अस्तिको म्याचमा चाहिँ अलिकति खेलाडीहरू मिलै थाकेको कारणले हामीले जुन जुन म्याच खेल्न
मैले त्यसमा स्टामिना वर्कआउट गर्ने त्यो गर्ने किन त्यो हामी स्टामिना हामी चाहिँ लस भएको चाहिँ होइन कि हाम्रो चाहिँ थकान, हाम्रो फटेको मेन चाहिँ फटेको हाम्रो चाहिँ खेलाडीहरूलाई चाहिँ कुनै रेस्ट दिनु मौका पाएन। जुन चाहिँ इलेभेनमा बस्ने खेलाडी कन्टिन्यू इलेभेनको इलेभेन खेल्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ थकान हो।
अब उत्तर कोरिया चाहिँ अब मेजर चाहिँ देखिएको छ प्रतिद्वन्द्वी होइन, भुटानसँग हामीले अस्ति खेलेको, साउदी अरेबिया भयो, त्यो उत्तर कोरियाको म्याचलाई कसरी लिनु भएको छ?
त्यो त अब उनीहरू पनि उहाँ सरहरूले हाम्रो कोचलाई पनि भन्नुभयो उहाँ ग्याल्ला हामी ग्याल्ला हो, हामी पनि एउटा डार्क हर्स नै हो, अनि अँध्यारोमा कुद्ने मान्छे हो हामी। त्यसले गर्दाखेरि हामीले त्यो उनीहरूलाई चाहिँ वर्ल्ड कप च्याम्पियन अथवा एसिया च्याम्पियनहरू त्यसो हामी त्यता ध्यानै दिएको छैनौँ। हामीले हामी सबैले उनीहरूसँग हामी चाहिँ बचेर खेल्नु पर्नेछ। त्यसलाई चाहिँ म त्यो अनुसार उसलाई चाहिँ म गेम खेलाउनेछु।
उत्तर कोरियाकै कुरा कतिको तयार छ हाम्रो टिम?
त्यसको लागि चाहिँ मैले चाहिँ अब डिफेन्सिभ ब्याकलाई धेरै ध्यान दिनुपर्छ। डिफेन्स लाइनमा मैले मेन पावर बढाउँछु र कम्तीमा चाहिँ मिडफिल्ड लाइन के मिडफिल्ड लाइनलाई चाहिँ सबै हामी काउन्टर अट्याकमा ध्यान दिएर चाहिँ खेल्छौँ।
टिममा चाहिँ अहिले इन्जुरी कन्सर्नहरू छ?
अलिक इन्जुरी चाहिँ छैन।
बरु जस्तो पछिल्लो समय डिफेन्समा अलिकति हामी ल्याक देखि।
म अघि नै भने, यस समयमा चाहिँ मैले चाहिँ बङ्गलादेशको चाहिँ त्यो हेरेर डिफेन्स लाइनको चाहिँ अलिकति चाहिँ काम चाहिँ गरेँ। 6 दिनमा चाहिँ डिफेन्स लाइन काम र मिडफिल्ड लाइनमा चाहिँ ट्रान्जिसन काम चाहिँ गरेँ होइन। त्यो बेला त्यो समय चाहिँ मैले जुन डिमान्ड गर्दै नानीहरूलाई मैले यो सोध्छ भने, जस्तो मैले कुनै पनि खेलाडीलाई यो खेलाडी यहाँदेखि यहाँसम्म खेल्छ भनेर सोचेको हुन्छु, त्यतिसम्म चाहिँ खेल्न नसक्नु कारण चाहिँ उनीहरू बिचरा थकान हुन्छ क्या। पछि मैले आफै रिल्याक्स गरेँ। म गेम कोठामा आएँ, कोठामा टिभी युट्युबमा हेरेँ, रातभरि अनिलो बसेर हेरेँ मैले। पछि मैले मेरै गल्ती हो कि म नानीहरूसँग धेरै डिमान्ड आशा राखेको छु।
अब हामी के लक्ष्यसहित चाहिँ भुटान जाँदैछौँ यसपालि? क्वालिफायर टुर्नामेन्टै हो होइन, हाम्रो लक्ष्य चाहिँ के छ?
लक्ष्य हामीले चाहिँ क्वालिफाई हुने हो। हामी चाहिँ दुईवटा टिमलाई जितेर नर्थ कोरियालाई चाहिँ हामी ड्र राख्ने चाहिँ टार्गेट हो।
प्रिपरेसन अहिले पहिलाको कन्टिन्यू भइरहेको छ, राम्रै भइरहेको छ। टिमवर्क पनि राम्रो छ। अब एएफसी खेल्न जाँदैछ, अब राम्रै लिएर जाँदैछौँ, अब राम्रै गर्नेछौँ, राम्रो रिजल्ट लिएर अब एएफसी क्वालिफाई भइरहन्छ।
हाम्रो टिम कहाँनिर अलिक बढी स्ट्रङ छ जस्तो लाग्छ अनि कहाँनिर हामीले अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रो चाहिँ डिफेन्स लाइनमा अहिले चाहिँ कमजोरी चाहिँ डिफेन्स र मिड लाइनमा, अगाडि चाहिँ एकदमै राम्रो छ हाम्रो। अरू काम गर्नुपर्ने भनेको हाम्रो डिफेन्स लाइनमा ध्यान दिनुपर्ने।
अब उत्तर कोरियालाई अलिकति स्ट्रङ अपोनेन्टको रूपमा हामीले लिएका छौँ, किनभने उसको हिस्ट्री पनि त्यस्तै छ होइन। त्यो उत्तर कोरियासँगको चाहिँ हामी म्याच खेल्दैछौँ भन्दाखेरि चाहिँ ठ्याक्कै कस्तो फिलिङ्स आइरहेको छ?
अब त्यस्तो हेरेको नि छैन, देखेको पनि छैन हामीले। अब खेल्ने हामी फिल्डमै हो, देखाउने फिल्डमै हो। अब त्यही कारणले अब त्यही अनुसार नै खेल्ने हामीले।
साफ च्याम्पियनसिपमा चाहिँ तपाईँले पहिलोचोटि क्याप्टेनसिप गर्नुभयो होइन, त्यो क्याप्टेनसिपले चाहिँ यो टुर्नामेन्टमा चाहिँ एक्स्ट्रा मोटिभेसन दिन्छ कि एक्स्ट्रा प्रेसर दिन्छ, प्रेसर हुन्छ तपाईँलाई?
अब त्यस्तो भन्नाले पनि अब फर्स्ट टाइम हो मेरो, अनि अलिकति जसलाई पनि हुन्छ फर्स्ट टाइम क्याप्टेनसिप पाउँदा अलिकति गाह्रो हुन्छ गर्न टिमहरूलाई, अब त्यही हो, अलिकति डर चाहिँ हुन्छ।
तपाईँ अलिकति इन्जुर पनि हुनुहुन्छ होइन, अहिले चाहिँ तपाईँको स्वास्थ्य कस्तो छ? इन्जुरीबाट कतिपय सबै पूर्ण रूपमा मुक्त भइसक्नु भएको छ?
त्यही अस्ति चाहिँ त्यही क्याप्टेनसिप अलि भरेर नै भएको हो, अहिले चाहिँ म अब ठिक छु।
टिम कतिको मोटिभेट छ? यो पटक हामी क्वालिफाई हुनुपर्छ, लास्ट टाइम हामी रनर अप भयौँ, यो पटक चाहिँ हामी क्वालिफाई हुन्छौँ भने टिम कतिको मोटिभेट छ जस्तो लाग्छ?
मोटिभेट भन्नाले चाहिँ अस्तिको गेममा अब जे होस् बङ्गलादेशमा अब हारेर त्यो सेकेन्ड भयो, अब त्यो बिर्सेर अब अगाडि बढेर हामी चाहिँ राम्रो गर्नेछौँ, राम्रो रिजल्ट ल्याउनेछौँ भन्ने आशा हो।
Thank you.